नमस्कार, कार्यक्रम गल्छी परिवेशमा तपाईलाई स्वागत छ। म शिवराज आचार्य। यो कार्यक्रम तपाईले हरेक साताको मंगलबार साँझ 8 बजे र बुधबार बिहान 36 बजे रेडियो राजमार्ग 92.1 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। त्यसैगरी हामीलाई अनलाइन प्रसारणमा www.radiorajmarg.com बाट विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुनेछ। त्यसैगरी हामीलाई अन्य मोबाइल एप्सहरूबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम गल्छी परिवेशमा हामी गल्छी गाउँपालिकाले दिँदै आएका सेवा सुविधा, विकास निर्माण लगायतका विभिन्न विषय र पाटोमा रहेर गल्छी गाउँपालिकाभित्रका जनप्रतिनिधि, विषयगत शाखाका प्रमुख तथा प्रतिनिधिहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी गल्छी गाउँपालिका अन्तर्गत लेखा शाखाका लेखा अधिकृत रामप्रसाद आचार्य सरसँग कुराकानी गर्न गइरहेका छौँ। राम सर, हजुरलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
आर्थिक वर्ष 80-81 को सुरुमा छौँ। समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो बजेट कार्यान्वयनको हिसाबले, यसको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न।
गत आर्थिक वर्ष 2079-80 यस गल्छी गाउँपालिकाको बजेट कार्यान्वयनको हिसाबले एकदमै महत्त्वपूर्ण रह्यो। यस आर्थिक वर्षमा पुँजीगततर्फ विनियोजन भएको अधिकांश बजेटहरू हामी कार्यान्वयन गर्न सफल भयौँ। सरदरमा हेर्दा हामी 90% भन्दा बढी बजेट चाहिँ कार्यान्वयन भएको अवस्थामा छौँ।
बाँकी बक्यौता दिनुपर्ने योजना निर्माणका रकमहरू पनि छन् कि के छन्?
हामीलाई असार मसान्तमा अलिकति चाप बढेको भए तापनि हामी लेखा शाखामा आएको सम्पूर्ण भुक्तानी प्रक्रियाहरूलाई हेर्दा हामीले अधिकांश रकमहरू जो उपभोक्ता समितिलाई अर्थात् ठेक्का मार्फत आएको रकमहरू सम्पूर्ण रकम चाहिँ त्यही आर्थिक वर्षमा भुक्तानी भएको अवस्था छ।
भनेको यहाँ अरू छिमेकी पालिकाहरूमा चाहिँ केही बजेटको अपुगका कारण केन्द्र सरकारले बजेट कटौती गरेको आधारले पनि केही अपुग भयो भन्ने छ, हाम्रोमा त्यो रहेन।
हाम्रोमा त्यो रहेन। कारण के भने अघिल्लो आर्थिक वर्षमा हामीमा अलिकति बजेट बाँकी थियो, त्यो कारणले गर्दा यो अघिल्लो आर्थिक वर्षमा चाहिँ त्यस्तो भुक्तानी बाँकीमा त्यस्तो चाप चाहिँ परेन।
टेन्डर प्रक्रियामा गएर काम गर्नुपर्ने समस्याहरू पनि छन्। कतिपय टेन्डर नलाग्ने कुरा गर्ने हो भने चाहिँ 72-72 को कुरा गरौँ न, आन्तरिक स्रोतको सुनिश्चितता गर्नको लागि चाहिँ विगतमा पनि लागेन। यो वर्ष के भइरहेको छ यसको बारेमा पनि हामीलाई जानकारी गराइदिनुहोस् न।
4 पटकसम्म सूचना प्रकाशन गऱ्यौँ, त्यसमा टेन्डर लागेन। नलागे तापनि हामीले आफ्नै कर्मचारी नियुक्ति मार्फत काम गर्दा 72-72 मार्फत 4 करोड 18 लाख रुपियाँ हामीले असुल गर्न सफल भयौँ। त्यसको 40% प्रदेश सरकारलाई र बाँकी हाम्रो सञ्चित कोषमा दाखिला गरेका छौँ। यो आर्थिक वर्षमा पनि हामीले पटक पटक अहिले तेस्रोचोटि सूचना प्रकाशन भएको छ। दोस्रो पटक सूचना प्रकाशन हुँदा पनि टेन्डर लागेको छैन र हामी अहिले तेस्रो चरणमा चाहिँ टेन्डर प्रक्रियामै छौँ।
हामी नयाँ आर्थिक वर्षमा पनि छौँ सर, विभिन्न योजनाहरूमा बजेट परेको छ। अब यहाँ चाहिँ टोल विकास संस्था मार्फत त्यो बजेटको कार्यान्वयन गर्ने भन्ने कुरा नै छ, जुन 10 लाखभन्दा माथि चाहिँ टेन्डरबाट काम गर्ने भन्ने कुरा नै छ। यसको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न।
कार्यपालिकाको निर्णय मार्फत टोल विकास संस्था मार्फत कार्यान्वयन गर्ने गरी टोल विकास संस्था दर्ताको चाहिँ हामीले कार्यविधि पास गरेका छौँ र सोही बमोजिम पटक पटक यहाँ छलफलहरू हुँदाखेरि जति सकिन्छ यो आर्थिक वर्षमा चाहिँ टोल विकास संस्था मार्फतै कार्यान्वयन गर्ने योजनाहरू कार्यान्वयन गर्ने भन्ने छ। अब अहिले चाहिँ हामी बजेट निर्माण गरी सूत्रमा चाहिँ प्रविष्ट गरेर लगभग अन्तिम चरणमा पुगेका छौँ। अब यसमा चाहिँ अब सम्झौता प्रक्रियामा आइपुग्दाखेरि सायद टोल विकास संस्था मार्फतै कार्यान्वयन हुन्छ भन्ने हामीलाई आशा छ।
र यो चाहिँ मुख्य गरी कुन कुन योजनाहरू चाहिँ मुख्य छन् पालिका लेभलको?
अब गाउँपालिकाको प्रशासकीय भवन जो टेन्डर प्रक्रिया सम्पन्न भई अब सम्झौता पनि भइसकेको छ र अब निर्माणको चरणमा छ। त्यसै गरी अब 1500 को हस्पिटल हाम्रो अन्तिम चरणमा, निर्माणको अन्तिम चरणमा पुगेको छ। यस वर्ष पनि अब सङ्घ मार्फत विभिन्न समपूरक अनुदानहरू, विशेष अनुदान मार्फत पनि रकम प्राप्त भएको छ। त्यसै गरी प्रदेशबाट पनि समपूरक अनुदानमा रकम प्राप्त भएको छ। लगभग 3 करोड बराबरको चाहिँ समपूरकका योजनाहरू छन्। त्यसै गरी सशर्तमा पनि सङ्घीय र प्रदेशबाट विभिन्न योजनाहरू प्राप्त भएका छन्। लगायत चाहिँ यहाँ पालिकाले विनियोजन गरेका रकमहरू पनि विकास निर्माणका विभिन्न क्षेत्रमा चाहिँ विनियोजन भएको अवस्था छ।
यो नयाँ सहर विकास परियोजना अन्तर्गत रहेर यहाँ काम पनि भएको छ। नयाँ सहरी विकास परियोजनाले चाहिँ तपाईँहरूसँग समन्वय गर्छ गर्दैन के छ सर?
त्यसको धेरै राम्रोसँग समन्वय हुनुपर्ने अवस्था हो। हाम्रा र त्यस नयाँ सहरका योजनाहरू डुप्लिकेसन हुने सम्भावना पनि त्यतिकै छ, तर जति समयमा समन्वय हुनुपर्थ्यो त्यो नभएको हो कि भन्ने चाहिँ मलाई महसुस चाहिँ भएको छ।
कतिपय योजनाहरू चाहिँ उसले पनि बजेट विनियोजन गरेको हुन्छ, काम गरिरहेको हुन्छ, पालिका लेभलले नै त्यो काम गरिरहेको हुन्छ, त्यसमा समन्वय भइदियो भने सहज हुन्छ भन्ने कुरा नै हो। जस्तै पालिकामा बेरुजुको कुरा पनि आउँछ, खास बेरुजु चाहिँ के हो, कसरी बेरुजु हुन्छ अनि यसको फर्चोट गर्ने तरिका चाहिँ के हो सर?
त्यसको व्याख्या गर्दा रोजु हुन नसकेको रकमलाई बेरुजु भनिन्छ। बेरुजु पनि 2, 3, 4 प्रकृतिको हुन्छ। एउटा चाहिँ असुल गर्नुपर्ने बेरुजु भन्छ, त्यो चाहिँ नियमभन्दा विपरीत तरिकाले चाहिँ खर्च भएको छ भने त्यो रकम चाहिँ असुलै गर्नुपर्ने बेरुजु हुन्छ। अर्को चाहिँ कागजपत्र नपुगेर अनियमित भएको कागजपत्र प्रमाण पेश गर्नुपर्ने बेरुजु पनि हुन्छ। अनि हाम्रो जस्तै 2 वर्ष 3 वर्षदेखिको बाँकी भएकोलाई जो पेस्कीको रूपमा दिएको हुन्छ र फर्चेट नभएको जो त्यस्तो चाहिँ प्राय ठेक्काहरूमा हुन्छ। त्यो ठेक्का मार्फत हामीले जस्तै 1500 हस्पिटललाई 2 वर्ष पहिला नै हामीले पेस्कीको रूपमा दिएका हुन्छौँ र उनीहरूले चाहिँ काम गर्दै जाँदा 30% काम सम्पन्न भइसकेपछि अलिकति रकम फर्चेट गर्ने र अन्तिमसम्म 75% काम सम्पन्न भइसकेपछि लगभग 90% काम सम्पन्न भइसकेपछि सम्पूर्ण रकम चाहिँ पेस्की फर्चेट गर्नुपर्ने अवस्था हुन्छ। त्यो हुँदाखेरि पेस्की बेरुजोहरू जो ठेक्कामा चाहिँ 2 वर्ष 3 वर्ष त्यो बहुवर्षीय ठेक्काहरूमा चाहिँ पेस्की बेरुजोहरू रहेको हुन्छ। यसरी हेर्दाखेरि चाहिँ बेरुजु प्रकृति अनुसार फरक फरक हुन्छ। बाहिरी रूपमा चाहिँ बेरुजु रकम भनेको चाहिँ अनियमितै गर्यो भन्ने जस्तो जो आम जनसमुदायमा छ त्यो होइन। कुनै अलिकति सानो कागज नपुगेर प्रमाण पेश गर्नुपर्ने प्रकृतिका पनि बेरुजु हुन्छन्। त्यसरी हेर्दा हाम्रोमा चाहिँ यो विगतदेखि हालसम्मकै बेरुजुलाई गत वर्षको अडिट रिपोर्टमा लगभग 38 करोड रुपियाँ चाहिँ हाम्रो बेरुजु देखिएको हो। म आइसकेको लगभग 1 वर्ष भयो। हामीले चाहिँ बेरुजुलाई चाहिँ शून्य गर्नुपर्छ, शून्य गर्न नसकिएला घटाउनुपर्छ, यसलाई चाहिँ कम गर्नुपर्छ भनेर हामी बारम्बार रूपमा हाम्रो आलेपा शाखा ले र मैले चाहिँ धेरै प्रयास गरेका छौँ। हामीले सार्वजनिक पालिका स्तरको चाहिँ लेखा समिति गठन गरेर लेखा समिति मार्फत चाहिँ निर्णयहरू गराएर कागज प्रमाण पेश गर्नुपर्ने छ भने प्रमाणहरू जुटाएर कतिपय रकम असुल गर्नुपर्नेमा पनि हामीले यो वर्ष पनि लगभग 3 लाख रुपियाँ जति असुल कर्मचारी मार्फत जनप्रतिनिधि मार्फत पनि असुल गरेर पनि यसलाई फर्चेटको क्रममा छ। लगभग यो वर्ष चाहिँ हामीले 20 करोड रकम बराबर चाहिँ पेस्की त्यो बेरुजुलाई हामीले हटाउने भनेर लक्ष्य लिएका छौँ र यसमा लगभग धेरै रकम चाहिँ बेरुजु फर्चेट भइसकेको अवस्था छ। तर हाम्रो चाहिँ अन्तिम रिपोर्ट यो आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षको रिपोर्ट आइसकेको र चालु आर्थिक वर्षको अडिट हुन बाँकी नै भएको हुँदाखेरि अब यो चालु आर्थिक वर्षको रिपोर्टमा चाहिँ चालु भन्नाले अघिल्लो आर्थिक वर्षको रिपोर्ट आउँदा त्यो वर्ष अघिल्लो वर्षको बेरुजु रकम घटेर आउँछ र त्यसबाट हाम्रो चाहिँ प्रगति देखिने।
अब झन्डै 20 करोड जति बेरुजु घटाउने कोसिसमा तपाईँहरू हुनुहुन्छ।
हामी एकदम लागि परेका छौँ बेरुजु जति सक्दो घटाउने र चालु आर्थिक वर्षको अघिल्लो आर्थिक वर्षको बेरुजु पनि सकेसम्म कम ल्याउने गरी हामीले चाहिँ कागजपत्रलाई सुरक्षित राख्ने आवश्यक पर्ने डकुमेन्टहरू पुर्याउने प्रक्रियामा हामीले एकदम ध्यान दिएका छौँ। सायद यो अघिल्लो आर्थिक वर्षको पनि बेरुजु कम हुनेछ र गत आर्थिक वर्षदेखिको बाँकी बेरुजुलाई पनि हामी घटाउने प्रयासमा छौँ।
राम सर, मैले सोध्न छुटाएको अथवा तपाईँले भन्न छुटाउनु भएको केही कुरा छन् भने कार्यक्रमको अन्तिममा राख्न सक्नुहुन्छ।
लेखा शाखाको मुख्य उद्देश्य हामीलाई जो हामीले पासवर्ड भएर आउँदाखेरिको हामीले लिएको शिक्षा ज्ञान भनेकै लेखाबाट सम्पादन गर्नुपर्ने कुराहरूलाई चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता यी पाँचवटा विषयमा रहेर चाहिँ लेखा राख्ने र लेखा व्यवस्थापन गर्ने भन्ने हाम्रो मूल सिद्धान्त नै हो। यो हाम्रो महालेखा, हामीभन्दा माथिको महालेखा नियन्त्रक कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय, जिल्लाको कोष तथा लेखा नियन्त्रक कार्यालयको उद्देश्य पनि त्यही नै हो। हामी त्यसमा चाहिँ कटिबद्ध छौँ र हामीलाई चाहिँ त्यसै अनुरूप चाहिँ यस गल्छि गाउँपालिकाको लेखा व्यवस्थापन गर्न तल्लीन छौँ।
हुन्छ सर, समय र संवादका लागि तपाईँलाई धन्यवाद। हामी आगामी दिनमा पनि कुराकानी गर्नेछौँ।
हस्, हुन्छ, धन्यवाद।
तपाईँले कार्यक्रममा सुन्नुभयो गल्छी गाउँपालिकाका लेखा अधिकृत रामप्रसाद आचार्य सरसँग गरिएको कुराकानी। हामीले उहाँसँग समग्र लेखा शाखाले सञ्चालन गर्ने बजेटको कार्यान्वयन, त्यो सँगसँगै अन्य विषय वस्तुमा रहेर हामीले कुराकानी गर्यौं। तपाईँलाई केही सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई रेडियो राजमार्गको फोन नम्बर 010414014मा फोन गरेर भन्न सक्नुहुनेछ। भन्दै कार्यक्रम उत्पादनका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता शिवराज आचार्य बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।